लाग्छ भनेदेखि धेरै ठुला ठुला कुरा गर्नुभन्दा पनि कनेक्टिभिटी जुन छ, बाटो घाटो कनेक्ट गर्ने, एउटा ठाउँबाट अर्को ठाउँलाई हाइवेहरू बनाउने, यी कुराहरूलाई अझै धेरै प्रायोरिटीमा राख्नुपर्छ। धेरै ठुलो ठुलो कुरा गर्नुभन्दा पनि त्यसलाई चाहिँ नि धेरै महत्त्व दिनुपर्छ र प्रायोरिटीमा राख्नुपर्छ भन्ने मलाई लाग्छ।
नीति तथा कार्यक्रममा सरकारको समग्र अगाडिका कामहरूको सम्बन्धमा आएको छ। अब यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्छ। अब महत्त्वाकांक्षी पनि भन्न मिल्दैन, किनभने जे जति कुरा उल्लेख गरेका छन् त्यो देशको आवश्यकता अनुसार नै छन्। अब त्यसलाई कार्यान्वयन गर्नेतर्फ जोड दिनुपर्छ।
थुप्रै इन्फ्रास्ट्रक्चरका कुराहरू भएका छन्, सडकदेखि रेलसम्म, रेलदेखि जलमार्गसम्म। ती सडकहरूमा, ती विभिन्न मार्गमा चल्ने मालवाहक साधनहरूमा मेड इन नेपाल लेखेको माल बगेको देख्न पाइयोस्।
र यो नीति कार्यक्रमले यो आउने वर्षलाई विशेष गरी संरचना निर्माणको वर्षकै रूपमा यसले अगाडि सारेको छ। मलाई विश्वास छ कि यो आउने वर्ष तीव्र गतिमा यी कामहरू अगाडि बढ्नेछन् र हामी एउटा जुन लक्ष्य बोकिरहेका छौँ समृद्ध नेपाल सुखी नेपालीको, त्यो लक्ष्य परिलक्षित हुने ढङ्गले हामी अगाडि बढ्छौँ।
नीति र कार्यक्रम चाहिँ एकदम राम्रो छ।
अलि बढी नै अति महत्त्वाकांक्षी देखिन्छ, तर यसको कार्यान्वयन पक्षको चर्चा चाहिँ कम छ। र अर्को कुरा चाहिँ के छ भने केन्द्र र प्रदेशको बिचमा साधन र स्रोतको वितरण कसरी गरिन्छ भन्ने कुराको चर्चा चाहिँ कम छ।
यो भन्नको लागि र जनतालाई सुनाउनको लागि चाहिँ असाध्यै राम्रो छ र कृषिका कुराहरू चाहिँ अलिकति महत्त्वपूर्ण लाग्यो धेरै कुराहरू। र उहाँले स्मार्ट सिटी अब त्यहाँदेखि ल्याएर चाहिँ एउटा अलिकति बिग हाई जनताहरूलाई महत्त्वाकांक्षी बढाएको चाहिँ देखियो, किनभने हाम्रो सम्माननीय प्रधानमन्त्रीले बोलेका कुराहरू धेरै आएका छन् त्यहाँ, तर जेन्युन जनतालाई नागरिकलाई हुने कुराहरू सेटेलाइट सिटीका कुराहरू छन् र यहाँ मसिना कसरी रोजगारी सिर्जना गर्ने त होइन, कार्यक्रम नीतिमा ल्याउँदा महिलाहरूका समग्र कुराहरू के छन् त, र अहिले बेरोजगारी हटाएर हो शिक्षाका कुराहरू आछन् प्रशस्ति, तर त्यो बोलेको भरमा त जाँदैन त्यसरी त।
राष्ट्रका मागहरूलाई सम्बोधन गर्ने गरी, जनताका मागहरूलाई सम्बोधन गर्ने गरी र मुलुकको समृद्धिका निम्ति मुलुकको स्रोत र साधनलाई परिचालित गर्ने गरी यसमा नीति तथा कार्यक्रममा समावेश भएको छ।
अब 10 वर्षमा मुलुकको समग्र रूपान्तरण अनुहार फेर्ने प्रधानमन्त्रीको सङ्कल्प छ। त्यसलाई त्यसको प्रारम्भको रूपमा, त्यसको फाउन्डेसनको रूपमा यसपटक नीति तथा कार्यक्रम आएको छ।
लोकतान्त्रिक गणतन्त्रको संविधानलाई कार्यान्वयन गर्नको लागि यसले बहुआयामिक र सबै पक्षमा एउटा उत्साहजनक सन्देश दिने गरी कार्यक्रम नीति तथा कार्यक्रम आएको छ।